दर्शकवृन्द, जो कोहीको पनि सुन्दै हेर्दै होस उड्ने भिडियो भर्खर मात्रै आएको छ। हेर्नुहोस्, एउटा झुप्रो घरमा करोडौँ अरबौँको सम्पत्ति भेटिएको छ भर्खर मात्रै। र यति बेला हामी तेह्रथुम जिल्लाको बसन्तपुर लालीगुराँस नगरपालिका वडा नम्बर 7 4 घरे कुरुङबाङ टोल स्थित हामी आएका छौँ। हेर्नुहोस्, एकजना 84 वर्षको बुवाको झुप्रो घरमा करोडौँ अरबौँको सम्पत्ति। भाइ, कुन ठाउँ हो त्यो ठ्याक्कै?
यहाँ तल हो त्यो बाजेको घर।
ए, त्यहीँ तल हो।
यहीँ लाउरे पनि हो।
लाउरे पनि हो सम्पत्ति।
सम्पत्ति त जग्गा त कति छ त्यहाँ सुन्न पाएको 60 रोपनी क्रसै छ भन्ने कुरा सुने।
आमामामा, करोडौँको है, तर एक्लै खाने कोही पनि छैन।
करोडौँको छ। एक्लै छ, अनि त्यही छोरा छ, खानेकै छैन, छोराछोरी पर्खेर बसेको छ क्या।
छोरा भनेको कति वर्ष पो भयो हराएको भन्नुभयो?
लगभग 30-35 वर्ष हराएको भयो अरे भन्ने कुरा।
हेर्नुहोस्, 30-35 वर्ष। हामी बुवा भएकै ठाउँमा जाउँ ल, ल जाउँ त। हेर्नुहोस् चाहिँ ती बुवाको नाम यहाँ मलाई टिपेर दिनुभएको छ भाइले, पूर्णबहादुर सेनेहाङ, छोरा प्रेमबहादुर सेनेहाङको यत्रो अरबौँको सम्पत्ति अब कसले खाने? हेर्नुहोस्, बुवा भने डाँडा पारीका घाम जस्तै भइसकेका बुवाको हेर्नुहोस् एकल जिन्दगी जीवनयापन कसरी गरिरहेका छ। यो सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाउनेछौँ। भिडियो अन्तिम समय हेर्नु होला। उहाँै हो बुवा? सेवारो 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 बुवा, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
पूर्णवर्ष सेनेहाङ।
पूर्णबहादुर सेनेहाङ। कति वर्ष पुग्नुभयो?
84।
छोरा हरायो भन्नु भएर नै हामीलाई खबर गरेर बोलाउनु भएको रहेछ। हराएकै हो?
हराएको त छ त।
छोराको नाम के हो?
प्रेमबहादुर सेनेहाङ नै हो।
ए, तपाईँ 84 वर्ष हुनुभयो, छोरा कति वर्ष भयो अहिले?
हजुर। 60 पुग्यो होला।
60 वर्ष पुगिसक्यो। अनि छोराको चाहिँ हराएको चाहिँ कति वर्ष भयो छोरा हराएको?
53 सालमा हराएको। हराएको पनि होइन, छोडिराखेको त।
ए, छोडिराखेर गएको तपाईँलाई। अब तपाईँको ए, अब अहिलेसम्म बेपत्ता, अहिलेसम्म घर फर्केको छैन।
छोडिरहेर आएको म। छैन
अब यो सम्पत्ति, तपाईँको सम्पत्ति खाने कोही पनि छैन रहेछ।
छैन।
तपाईँ त एउटा लाउरे पनि हुनुहुँदो रहेछ।
लौरे पनि थिएँ पहिला।
हो। ल, सबैभन्दा पहिला हामी यी 84 वर्षका बुवा, डाँडा परीका घाम जस्तै भइसकेका, ओइलाइसकेका बुवाको जीवनयापन कसरी हुन्छ र के के गर्दै हुनुहुन्छ, हामी यहाँ त्यो भिडियो तपाईँले देखाउनेछौँ। र बुवा, तपाईँ चाहिँ के गर्दै जीवनयापन गरिरहेको हुन्छ अहिले? के काम गर्नुहुन्छ नि तपाईँ?
ए यो कुखुराहरू चारो दिने, सुँगुरको चारो पकाउने छ नि हौ।
सुँगुर पाल्नु भएको छ? खोइ देखाउनुहोस्, हामीले सबैले हेर्न चाहनुहुन्छ, तपाईँको छोराले पनि हेर्न चाहनुहुन्छ।
यहाँ छ, यहाँ छ,
ए, सुँगुर यहाँ। ओ, सुँगुर यहाँ। कहाँ अर्को ठाउँ हिँड्नुहोस् त बुवा। तगडा हुनुहुँदो रहेछ है अहिलेसम्म। आमामामा, हिँड्नु सक्नु हुँदो रहेछ। ल, यहाँ पनि छ है सुँगुर।
यहाँ छ,
यहाँ सुँगुर छ, तपाईँकै सुँगुर हो यो? देखिएको मकैबारी सबै तपाईँकै?
सबै खेतै छ नि ऊ तल ऊ
भाइ, यता आउनुहोस् त तपाईँ। यो बुवाको यहाँ जग्गाहरू कति छ, यो एरिया तपाईँले एकैचोटि देखाउनुहोस् त।
यहाँ एरिया आँखाले भ्याउँदैन, यहाँ तल तलदेखि यता माथि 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 सबै हो होइन।
आमामामामामामामामा, अलेन्ची बारी यो सबै हो, आँखाले नदेखिने सम्पत्ति छ,
अलैँची बारीहरू छ सबै। न सम्पत्ति यहाँ मात्र होइन, उता उता जङ्गल अझै अरू ठाउँ छ। यो चाहिँ कोठे बारी जस्तो घरबारीहरू मात्रै हो क्या।
अझै छ। ए, यो कोठेबारी जस्तो मात्रै हो, सानो मात्रै।
सानो मात्र, अझै कति छ कति छ भ्याइँदैन।
जग्गा कति छ आँखाले भ्याइँदैन। जो कोहीको नि होस उठ्छ। हेर्नुहोस्, यो चाहिँ बुवा के हो यो? त्यो हामी कुरा गर्दै जाँदैछ, देखाउनेछौँ। यो सुँगुर चारो हेर्नुहोस्, खोले। 84 वर्ष पुगिसकेका बुवाले यसरी। अरू के के छन् बुवा, देखाउनु त मलाई। अरबौँ करोडौँको सम्पत्ति। यो बुवा तपाईँ खाना यहाँ बनाउनुहुन्छ?
उतातिर उता कुनामा
कहाँनिर खाना बनाउनुहुन्छ? ए, हेर्नुहोस्, यहाँ किचनहरू पनि अँध्यारो अँध्यारो छ, अलिकति देखिन्छ हाम्रो, देखाउनु न, अँध्यारो छ। यहाँ किचन रहेछ, ठिक छ। यहाँ किचन छ। अनि यहाँ बुवा, हामी पहिला अहिले बाख्रा कहाँ पाल्नु भएको छ त्यो हिँड्नु त ल।
यता यस्तो गर्थ्यो नि
आमामामामा, हेर्नुहोस्, लाउरे बुवाको जीवन कहानी, सत्य कहानी यसरी चलिरहेको छ। यो चाहिँ बाख्रा, यो बाख्रा त्यो दाउरा हो।
बाख्रीहरू।
आमामामा, बाख्रा दाउरा हेर्नुहोस्। र यो चाहिँ अलेन्ची बारी, अलेन्ची बारी।
अलैँची बारी
यो जग्गा सबै तपाईँकै हो
सबै यसो देखेको
सबै? आमामामामा, अब यही बाख्रा बेच्दै। र अब यहाँ सुन्नु न, यहाँ तपाईँले हेर्दै हुनुहुन्छ तपाईँको छोरा नाति पनातिहरूले अब यो आँखाले नदेखिने सम्पत्ति चाहिँ बेचौँ अनि चाहिँ तल गएर बसौँ भनेर भन्नुभयो भने मान्नुहुन्छ?
मान्छु नि, तर
अनि बुवा तपाईँको अब छोरा बेपत्ता भएको 30-35 वर्ष भएछ। अब उहाँहरू छोराले हेरिराख्नु भएको होला, नाति नतिनाहरूले हेरिराख्नु भएको होला, प्रेमबहादुर सेन्याङको छोराछोरीले हेरिराख्नु भएको होला। अब यो आँखाले नदेखिने सम्पत्ति चाहिँ बेचेर कहीँ तल जाउँ भन्दाखेरि मान्नुहुन्छ?
मान्दिनँ।
हजुर,
उनीहरूले भन्यो भने मान्छु नि।
ए उनीहरूले भने मान्नुहुन्छ? अनि यो त धेरै हुन्छ पैसा कि यो बेच्यो भने त धेरै हुन्छ नि त पैसा होइन?
धेरै हुन्छ,
यहाँ किन्नु पनि खोजेका छन् मान्छेले।
माग्छ नि अलिअलि।
हो, धेरै मान्छे आइसक्यो। तर अब बेचेपछि चाहिँ अब पैसा के गर्ने त तपाईँले? अनि
पैसा के गर्नु अनि बेचेर
छोरा नातिहरू भएको भए चाहिँ उनीहरूले खान्थ्यो।
उसले खान्थ्यो।
अहिले सम्पत्ति खाने नभएरै हामीलाई बोलाउनु भएको तपाईँले कि हामीलाई दिनुहुन्छ सम्पत्ति?
सम्पत्ति खै खानु छैन र बोलाएको नि।
हो, खानै नभएर, खानै नभएर।
छोरा छोरी मान्छे यसो भेटाउने छ अरे भन्थ्यो र खोजी गरेकोले।
ए भाइ यहाँ आउनुहोस् त, तपाईँले अलिकति स्पष्ट हुन्छ कि अलिकति बुवा। यहाँ सुन्नु न, एकछिन ल। हजुरको शुभ नाम?
विजय कुरुङबाङ हो।
ए कुरुङमाङ नै रहेछ तपाईँको दाजुभाइ खाल्ने रहेछ उहाँ होइन?
होइन, सेनी हो उहाँ चाहिँ, सेनी हो।
ए सेनियाङ, अलिकति आउनुहोस्। तपाईँको छिमेकी हुनुहुन्छ, फेरि पनि बताइदिनुहोस् उहाँको सम्पत्ति कति छ?
छिमेकी हो। उहाँको सम्पत्ति त करोडौँ छ नि, करोडौँमा बिक्नेहरू छ। अनि कतिले फकाइरहन्छ क्या, बाजे हामीलाई दिनु, मरेर के हुन्छ त्यो सम्पत्ति भन्छ कि, किन्नु माग्छ।
हो, किन्नु माग्छन्।
र बाजेले चाहिँ छोरा छ नाति छ भनेर राखेको छ जग्गा। र बाजेलाई त त्यसो त यहाँ बाख्रा सुँगुरबाट भइरहेको छ नि, अलैँचीबाट जग्गा त त्यत्तिकै खेरो गइरहेको छ।
हो, अलेन्ची बेचेर अझै कति बाबैले कुहाइसकेको होला पैसा, पैसा कुहाइराख्नु भएको होला होइन?
कति पैसा त बोकेछ,
पैसा त ऊ त्यहाँ
पैसा त अझै अलेन्ची बेचेको त सबै राखेको होला बुवाले।
पैसा त सुन्नु न, अनि यत्रो बुढो मान्छेले आफ्नै जीविका आफै चलाइरहेको छ भने कत्रो सम्पत्ति होला त?
अँ हो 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 हो, अलेन्ची चाहिँ वर्षौँ वर्षौँ बेच्नुहुन्छ, वर्षौँ बेचेर उहाँले घरमै पैसा लिएर राख्नुहुन्छ।
सम्पत्ति त टन्नै नै छ। वर्षौँ घरमै।
त्यो पैसा खाने पनि मान्छे भएन।
अनि मकैहरू रोप्नुहुन्छ, खेताला लाएर मेलो पातहरू सबै भ्याइरहनुहुन्छ,
आमामामा, त्यो मकै बेचेको पैसा पनि सबै बुढाले बाबैले राख्नुहुन्छ।
खेत पनि रोप्नुहुन्छ यति बुढो मान्छे, अचम्मको कुरा हो।
खेत पनि अब एक गाँस खानुहुन्छ, अब सबै चाहिँ बेचेर चाहिँ त्यो पैसा त बाबाले कति राख्नु भएको होला भित्र होइन?
राख्नु भएको छ होला।
अब अहिले बुवा चाहिँ जीवित हुँदै आफ्नो छोरा नाति पनातिहरू आयो भने त होइन, यस्तो ठाउँमा राखेको छु, यसरी राखेको छु, यहाँ छ है मैले कमाएको सम्पत्ति, यो यति यति है तिमीहरूको यत्रो जग्गा छ है भनेर धनी पूर्जाहरू जग्गाहरू देखाउनुहुन्थ्यो होला, धनी पूर्जाहरू दिनुहुन्थ्यो होला, उहाँहरूको नाममा गरिदिनुहुन्थ्यो होला होइन? त्यही सोचेर चाहिँ हो नि बुवा होइन?
गरिदिनुहुन्छ।
हो नि, त्यही सोचेर त मान्छेको यसो पत्तो लाउने छ अरे भनेर फोन गरेको नि।
हजुर। ओहो,
मर्नुभन्दा अगाडि भेट्नु पाए हुन्थ्यो होइन। अब अर्को बिहे गर्नु,
यहाँ सुन्नु न, बुवाले के के कुरा गर्नुहुन्छ यो सम्पत्तिको बारेमा, छोराको बारेमा?
यसो सम्पत्तिको बारेमा अब जग्गा छ मसँग, बेचेर खाएर मैले खाएर सक्दैन,
हो एकदमै।
के
खाएर पनि सक्दैन, उसको जीविका नै चलिरहेछ अलैँची चाहिँ त्यो जग्गा बेचेर के गर्नु त पैसाले होइन। अनि छोराछोरी आएर सम्हालेको भए करोडौँको सम्पत्ति छ है।
ओहो हो
अनि करोडौँ सम्पत्ति अब बाजेलाई त सहारा त चाहिएको मर्नेखेर, सहारा दियो भने यो जग्गा अब बेचेर या अब यहीँ गरी खाँदा पनि जस्तो पुस्तौँलाई पुग्ने छ क्या, पुस्तौँलाई पुग्ने जग्गा छ क्या।
ओहो ओहो, आमामामामा,
अनि त्यही त हो, बाजेले चाहिँ त्यही भन्नुहुन्छ, पुस्तौँले पुग्ने जग्गा चाहिँ अब छोराछोरी नभए तापनि हराए तापनि अब जगाएर राख्दैछ क्या, आएर गरी खायो भने
ओहो हो, हजुर, ओहो हो। अनि बाबैको मन त एकदम दिल खुल्ला रहेछ। अलिकति आउनुहोस् त, मैले के बुझेँ भने नि,
अब बिहे पनि गरेन बुवाले।
उहाँले त्यसरी बेपत्ता भइसकेपछि बिहे पनि गर्नु भएन। बिहे गरेको भए त कान्छी श्रीमतीको छोराछोरीले खान्थ्यो होला, तर आफ्नै सन्तान आफ्नै रगतलाई सम्झेर अहिलेसम्म बसिराख्नु भएको छ।
खान्थ्यो होला।
कतिखेर फर्केर आउला भने टुलु टुलु बाटो हेर्दै होइन?
आस आस आसै
कतिको आश गर्नुहुन्छ छोरा फर्किन्छ भनेर बुवा?
आस गरेको गरेकै नि, अब आँखा टट्राइसक्यो, कति 30 वर्ष भइसक्यो, अब त आउँछ कि भन्ने पनि यादै छैन।
आउनु छैन। फेरि यस्तो कुरा पनि रहेछ, यहाँ आयो भने यहाँको सम्पत्ति सबै बेचेर छोराछोरीले जिम्मा दिन्छु भन्ने खालको कुरा पनि अघि अफ क्यामेरा हामीले कुरा गरियो होइन? सबै दिने नै रहेछ नि त छोराछोरीलाई।
सबै नै दिने नि। अब बाजे अब खुट्टा बसेर खाने बेला हो खासमा, अरू परिवार भएको भए यतिको बुढो मान्छे खाटमा बसेर खान्थ्यो क्या।
हो हो, खान्थ्यो, हो
हो, अहिले आफै जीविका चलाएर बसिरहेछ।
हो।
अनि
तर यति धर्म ती बुवा चाहिँ पहिलोचोटि देखेँ मैले होइन? आफ्नो छोराछोरीको लागि आफ्नो नाति नातिनाको लागि अहिलेसम्म सम्पत्ति जोगाड गरेर राखिदिनु भएको छ बुवा है।
कति माग्न सक्छ यो त्यो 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 हुन्छ, अनि के गर्नु,
आमामामामा,
84 वर्षको उमेरमा दाँत पनि हेर्न, दाँत
रहोस् न।
हो 84 वर्षको बुवाले हेर्नुहोस् कति चाहिँ धेरै जस्तो हामीले हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको होला, आफ्नो गाउँठाउँमा देखिराख्नु भएको होला, आफ्नो बुवा बाजेहरूले सम्पत्ति सबै जाँडमा साटेर, रक्सीमा साटेर, चाहिँ कुखुरामा साटेर, सुँगुरमा साटेर चाहिँ छोराछोरीले नाङ्गो बनाएको छ।
पनि छ। आँखा पनि त दाँत
छ मान्छे छ,
तर यी बुवा यति धर्मती, यति धर्मती हुनुहुन्छ।
त्यो खाले छुइनँ।
हेर्नुहोस् अहिले जीवनको अन्तिम चाहिँ घडी भनौँ, डाँडापारीका घाम जस्तै भइसकेका बुवाले अहिले पनि आफ्नो है बेपत्ता भएको छोरा नाति पनाति को को छन् आओ भनेर मिडियामा आग्रह गरिराख्नु भएको छ। कतिको खुसी लाग्छ बुवाको दिलदेखि तपाईँलाई, मनदेखि?
मलाई धेरै खुसी लाग्छ, किनभने कोही मान्छेले यसरी सक्दैन क्या।
ओहो
अब बाजेले चाहेकै सम्पत्ति खाने, मेरो आफ्नै छोराले खाओस् भनेर पनि जग्गा राखेँ, नत्र अरू कसैलाई लु मलाई स्याहार, मलाई रेखदेख गर, यो जग्गा सबै खा भन्दा यहाँ मान्छेहरू हजारौँ छ क्या, धनमा आँखा लाउनेहरू हजारौँ छन्।
आमामामा,
अनि
छेत्री नै छ पाल्छु भन्ने, कहाँ
को को छ अरे, को छ अरे पाल्छु भन्ने?
छेत्री नै छ पाल्छु भन्ने।
आमामामामा हेर्नुहोस् त, हेत्तेरिका म छोरा भएको त कुदेर आउँथ्यो अहिले। यो सबै पाल्छु भन्ने छन्।
छोरा त छोरा हो, तपाईँ मेरो छोरा होइन। अनि
ओ हेर्नुहोस् तस्बिर आफै बोल्छ। हेर्नुहोस् बुवाले चाहिँ पाल्ने कति छन् मलाई पाल्ने, तर मैले इन्कार गरेँ। उहाँको सोझोपन छ, मिलाएर बुझ्नुपर्ने हुन्छ। उहाँले इन्कार गर्नुभयो, चाहिँ छोरा बनाउनु भएन, किनकि हेर्नुहोस् आफ्नै छोरा नाति पनातिले यी सम्पत्तिहरू चाहिँ खाओस् भनेरै उहाँले अहिलेसम्म कुरिराख्नु भएको छ।
आशा छ, त्यो छ,
आशा छ आउँछ भन्ने अझै पनि।
अझै अझै त्यो आशा छ।
हजुर
जाउँ त्यहाँ हाम्रो एउटा बुढोको छोरा छ, त्यो छोरा बनाउँ भन्दा उसले बाउ बनाउँदैन, अनि कता छ त्यो हामीले खोजी नै छैन,
हो, अब छोरा आएन भने त अर्कैले छोरा बनाउनुहुन्छ होला नि त अब।
बनाउँदिनँ। अब बनाएको भए चाहिँ बनाउँथेँ नि
ए हो, अनि आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले? तपाईँको श्रीमती
स्वर्गीयमा।
स्वर्गवास हुनुभयो,
अहिले
57 वर्ष पुगेछ
57 वर्ष अब 25 सालमै
बित्नु।
स्वर्गवास हुनुभयो र त्यसपछि बिहे गर्नुभएको भएन,
त्यो पछि गरेको त्यो काम लागेन, उता चाहिँ कता गयो
काम लागेन। छोराछोरी छ कि छैन?
बिल्यो। एउटा छोरी थियो अरे,
त्यो छोरीलाई कतिको माया गर्नुहुन्छ तपाईँ?
कोही माया गरेको, उसले माया गरेन, छोडेको।
फेरि पनि तपाईँलाई बुवा भनेर आउनुभयो भने, तपाईँ आउनुभयो भने त यहाँ बोलाउनुहुन्छ नि त, मेरो छोरी भन्नुहुन्छ होला, माया गर्नुहुन्छ होला नि त।
आयो भने त भन्ने नि, कोही आउँदैन।
हेर्नुहोस् लथालिङ्गै भएको रहेछ बुवाको सन्तानहरू, लथालिङ्गै भएको हामीले बुझ्नुपर्छ।
हामीले कति खोज्नु
उहाँको, उहाँ बोल्नु जान्नुहुन्न, हामीले बुझेर बुझ्नुपर्छ। उहाँको छोराछोरीहरू लथालिङ्गै भएको कहाँ कहाँ पुगेको हामीले जानकारी पाइसकेका छौँ।
कि लाउरेको शासन देखाउनु भयो कि
कि लाउरेको शासन देखाउनु भयो अलिकति पहिला
बुढीहरू
बुढीहरूलाई छोराछोरीहरूलाई, त्यही भएर मन दुखाएर गएको हो कि
देखाइन है
देखाउनु भएन?
छोराछोरीहरू। कहिले कहिले ठटाए पनि नि छोरा, अनि ठटाउनु पनि पर्छ नि।
र तपाईँको छोरा, ए छोरालाई ठटाउनु पनि भयो, बा ठटाउनु भएर मन दुखेर गएको हो। अब चाहिँ के सेन्याङ भन्नु हो छोराको नाम?
दुख्नु प्रेमबहादुर सेन्याङ।
प्रेमबहादुर सेन्याङ। अब बुवाले ठटाउनुहुन्न, सक्दैन पनि बुवाले।
सक्दैन।
अब हेर्नुहोस्, तपाईँ नै 60 वर्ष पुग्नु भएछ, पक्कै पनि तपाईँको त उमेर गयो होला अब होइन, गयो पनि।
अब त ठटाउनु सक्दिनँ।
अब तपाईँको छोरा नातिहरूले पक्कै पनि यो सम्पत्तिको लागि भए पनि होइन खेर नजाओस् आफ्नो पुर्खाको सम्पत्ति। त्यसकारणले तपाईँको छोरा नातिहरूलाई ल्याउनुहोस्। अघि पनि भनिसकेँ, यहाँ कहाँ कहाँसम्मको एरिया सबै देखाउनुहुन्छ। धनी पूर्जा बुवासँग छ, तपाईँलाई पक्कै पनि उहाँले अब बुढेसकालको सहारा नै तपाईँहरू हुनुहुन्छ। यी बुवालाई स्याहार सुसार गर्नुहोस् र चाहिँ यहाँनिर तपाईँको आफ्नो सम्पत्ति बनाउनुहोस् पनि भन्न चाहन्छु।
दिदीहरूलाई सोध्नु, छिमेकी दिदीहरूलाई सोध्नु,
र यहाँ छिमेकी पनि हुनुहुन्छ। बुवा म छिमेकीले पनि सोधेँ।
उहाँलाई नै सोध्नु, उहाँलाई नै सोध्नु, उहाँलाई सोध्नु एक दुई वचन।
ए ल उठ्नुहोस् न अलिकति ल। नमस्कार। ए तपाईँको शुभ नाम?
नमस्कार, मेरो दुर्गाबहादुर कुरुङबाङ।
कता फेरे चाहिँ,
ए तपाईँ यहीँ छिमेकी हुनुहुन्छ।
हजुर,
कता फेरे चाहिँ
अब यहाँ त हामीले पत्याउँदै पत्याउन, यो सम्पत्ति चाहिँ बुवाको कति छ तपाईँलाई यसो थाहा हुँदा?
बुबाको निकै छ, यो देखिएको सबै बारी उहाँकै हो।
हजुर।
अलैँची बारी, बाख्रा कुखुरा सबै छ यहाँ। देखिएको मात्रै यति हो, नदेखेको उता पारी पारी उता पर खेतहरू जङ्गलहरू छ उहाँको, थुप्रै छ।
आमामामा, अब अलैँचीमै कति कति आउला पैसा होइन?
थुप्रै छ। हजुर हजुर,
जङ्गलै छ,
जङ्गलै छ,
जङ्गलै छ।
काठबाट कति आउला?
काठबाट कति आउला।
काठहरू लकडी आउँछ।
अब गर्ने मान्छे नभएपछि यहाँनिर चाहिँ रेखदेख नगर्ने मान्छे भएपछि त पैसा त त्यो काठहरू त खोलामा बगे जस्तो बग्यो होइन?
हजुर।
हेर्नुहोस्, यतिसम्म सम्पत्ति भएका सन्तान आखिर कहाँ गए त? हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, आफ्नो बुवा आमाले आफ्नो सन्तानको लागि यसरी चाहिँ सम्पत्तिहरू जो गरेर सम्पत्तिहरू राखिदिन्छन्, तर सन्तानै हराइसकेपछि आमा बुवाको मन नै पक्कै पनि खिन्न हुन्छन्। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार नानी। मेरो यो रानी।
ए नमस्कार आमा, तपाईँको नाम चाहिँ?
नमस्कार। फुलमाया।
फुलमाया सेन्याङ।
होइन, हामीहरू कुरुम्बा
होइन, कुरुम्बा।
कुरुङबाङ। यहाँ
कुरुम्बा।
यहाँ दाजुको के पर्ने?
पूर्णबहादुर सेन्याङको चाहिँ के पर्ने हो?
हामीहरू त छिमेकी छिमेकी।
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 हजुर।
छिमेकी।
अनि बुवाको सम्पत्ति अब हामीले सबैले सम्पत्ति यो आँखै नदेखिने जग्गाहरू छ भन्छन्, कति छ तपाईँहरूले पनि सोधे?
छ छ नानी, छ छ सम्पत्ति त ऊ पर पर छ, अनि जङ्गलमा यहाँनिर सबै
छ नि। जङ्गलहरू कति छ, खेतहरू पर पर छ,
काठहरू पनि छ,
देखे काठ छ।
काठहरू छ।
अलैँची पनि छ।
छ अम्लिसोहरू, अम्लिसोहरू छ।
हेर्नुहोस्, अम्लिसो सुन खानी छ।
अनि बाख्रा।
सुन्नुहोस्, प्रेम बहादुर, श्री प्रेम बहादुर सेन्याङज्यू, यहाँ सुन खानी छ, तर सुन खानीलाई कसरी संरक्षण गर्ने, कसरी रेखदेख गर्ने त्यो तपाईँले बुझ्नुहोस्। यहाँ सुन्नुहोस्, तपाईँलाई सम्पत्ति नचाहे पनि तपाईँको छोरा नातिहरूलाई आफ्नो पुर्खले रगत बगाएर चाहिँ कमाएको सम्पत्ति, आफ्नो तपाईँलाई सम्पत्ति नचाहे तापनि आफ्नो छोराछोरीहरूलाई ती सम्पत्ति दिनुहोस्।
कमाएको छोरा
आखिर एक्लो बुवा छ यहाँ, अब त्यो सम्पत्ति के कामै लागेन, लावारिसीले झैँ भइरहेको छ।
कामै लागेन।
हेर्नुहोस्, आज छिमेकी र सबै यो
अपुतली पो हुन्छ त पछि त, यो अपुतली पो हुन्छ त,
हो नि।
त सरकारले लान्छ नि,
लु भन्नु त, अपुतली हुन्छ सम्पत्ति।
अनि
सरकारले लान्छ नि यो त होइन, यत्रो सम्पत्ति होइन।
उताले
सुनखानी छ, हेर्नुहोस्, सिधै भन्छु म। अनि बुवाले चाहिँ यहाँ के एक्लो हुँदो रहेछ बुवा है, एक्लै छ।
एक्लो एक्लो एक्लै।
एउटा बिहा गरिदिनु नि छिमेकीले,
यहाँ कसैले बिहा गरिदिनु हुँदैन,
छिमेकीले खै अनि गर्नु भन्दाखेरि गर्दिनँ भन्नुहुन्छ नि।
गरिदिनै भन्नुहुन्छ।
हिजो अस्ति भर्खर गरे पो त,
छोरा छ, छोराको लागि आशले बसेको भन्नुहुन्छ।
ए छोराको आशले बसेको,
हिजो अस्ति भर्खर
आशले
छोरा पनि हराएको कति 35 वर्ष भइसकेछ होइन,
भइसक्यो भइसक्यो नानी।
भइसक्यो।
मान्छे नै 60 वर्षको भइसकेछ।
60मा नाङ्ग्यौँ नि हामीहरू सँगैको।
60 नाघ्यो, 22 सालको।
ए तपाईँहरूसँगैको?
सँगैको।
आमामामा हेर्नुहोस् त लु, तस्बिर आफै बोल्छ।
अनि
अनि 60, 61, 62 पुगिसक्यौँ।
ल
पुग्यो पुग्यो।
भनेपछि उहाँको छोराछोरीहरू त जवान जवान होला नि यति बेला होइन,
नाति नाति नै जवानको भइसकेको छ।
भइसक्यो।
भइसक्यो
भइसक्यो अब।
हेर्नुहोस् लु प्रेमबहादुर सेन्याङज्यू, तपाईँको छोराछोरीलाई लिएर यो सम्पत्ति संरक्षण गर्नु लाउनुहोस्।
भइसक्यो।
तपाईँले नसके तापनि तपाईँ नै वृद्ध भइसक्नु भएछ, बुवा भइसक्नु भएछ। र आमा लु तपाईँहरू दुईजनाले भन्नुहोस्, पूर्णबहादुर सेन्याङको छोरा प्रेमबहादुर सेन्याङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सेनिहाङ प्रेमबहादुरले अनि घरमा बुवा छ भनेर सोचेर आउनु सकेको होस् भनेर सोचेको।
एक्लै बुवा छ होइन, अहिलेसम्म त गरिराख्नु भएको रहेछ।
एक्लो बुवा
एक्लो बुवाले
गरिराख्नु भएको छ, एक्लो बुवाले गरिराख्नु भएको छ।
सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, अलिन्ची खेती, मकैबारी
सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, कमै खेती सबै, मकैबारी
धान रोपेको,
हरबर,
सबै,
धान पनि रोपिरहेको छ अरे,
आमामामामामामा, हे धान पनि रोपेको रहेछ, अम्लिसो पनि रहेछ।
अम्लिसोहरू सबै, धान पनि छ, छ
जङ्गलले रहेछ
ठेट
जङ्गलै छ सबै।
धेरै।
सुन भन्दा पनि हिरा मोती खानी उता पनि छ धेरै।
अनि उता उता थुप्रै छ फेरि जङ्गलहरू। छ दाउरा लकडीहरू कति छ।
आमामामा के भन्नु, लकडीहरू धेरै छ यहाँ त।
छ छ।
पहाडमा त लकडी अलिन्ची खेती भनेको त
कालो सुन भन्छ हौ अलैँचीलाई, कालो सुन,
के सुन भन्छ अरे?
कालो सुन।
कालो सुन भन्छ।
हो।
हेत म त बुवालाई सोध्नु जानु पर्यो फेरि, अब कालो सुन कसलाई दिने? अब हेर्नु त, तपाईँको छोरा प्रेमबहादुर सेन्याङ आएन भने तपाईँको कालो सुन पनि कुहिने पर्यो, तपाईँको त्यो ठुल्ठुलो लकडीहरू पनि कुहिने पर्यो होइन, मकै बारीहरू मकैहरू चाहिँ सुक्ने पर्यो, कुखुरा मर्ने पर्यो, यो देखिरहेको छौँ अहिले, खसी बाख्राहरू मर्ने पर्यो, सुँगुर पनि मर्ने पर्यो।
त्यो कालो सुन।
अनि के गर्नु त अब बुवा, सम्पत्ति कसलाई दिउँ अब?
खै आफै छोराले दिउँ भनेको, खै आउँदैन,
आउँदैनन् कि मलाई दिनुहुन्छ हौ बुवा? मलाई दिनु न।
दिँदैन।
हेर्नुहोस्, आफ्नो रगतलाई हेर्नुहोस् कति माया। मलाई दिनु न भनेर बुवालाई भन्दा दिँदिनँ भन्नुहुन्छ। आफ्नो रगत भनेको आफ्नो रगतै हुन्छ।